बर्दघाट सुस्ता पश्चिम। रामप्रसाद लम्साल, उपसचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, सिंहदरबार। रामप्रसाद लम्साल, उपसचिव। दोस्रो हुन सफल हुनुभएको छ सङ्गीता सुवेदी, शाखा अधिकृत, उच्च अदालत पाटन। र यसै गरी तेस्रो हुनुभएको छ विकास बेलबासे, नायब सुब्बा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। पहिलो, दोस्रो र तेस्रो हुनुहुने कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद, बधाई र शुभकामना। निबन्ध हामीले 10 जना उत्कृष्ट निजामती सेवा पुरस्कार जो अघिल्लो वर्ष प्रदान गरिए।
सर्वप्रथम 21औं निजामती सेवा दिवस 2081 को उपलक्ष्यमा म सम्पूर्ण राष्ट्रसेवक सहकर्मी कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस निजामती सेवा दिवसको अवसरमा नेपाल सरकारबाट पुरस्कृत हुनुहुने सबै राष्ट्रसेवक निजामती कर्मचारीलाई हार्दिक बधाई सहित आउँदा दिनमा यहाँहरूले थप उत्प्रेरित भई उच्च मनोबलका साथ कार्य सम्पादन गर्ने प्रेरणा मिलोस् भन्ने हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। नेपालको निजामती सेवाको 68 वर्षको लामो अवधिमा आज हामी 21औं निजामती सेवा दिवस मनाइरहेका छौँ। यहाँसम्म आइपुग्दा नेपालको निजामती सेवाले आफ्ना विशिष्ट मौलिक पहिचान सहित देशको एक भरपर्दो स्थायी संयन्त्रको रूपमा आफूलाई स्थापित गरेको छ। यस समय सान्दर्भिक रूपमा सुस्त गतिले आफूलाई रूपान्तरण गर्न नसकेको आरोपका बावजुद पनि मुलुकमा जटिल परिस्थिति परिआएका बखत राष्ट्र तथा जनहितका निम्ति जस्तोसुकै चुनौती झेल्न नेपालको निजामती प्रशासन सक्षम छ भन्ने कुरा विगतमा निजामती सेवाले खेलेको भूमिकाले पुष्टि गरिसकेको छ। मुलुकले अपेक्षित रूपमा आर्थिक समृद्धि हासिल गर्न नसके तापनि राजनीतिक र सामाजिक रूपमा आजसम्म जे जति उपलब्धिहरू हासिल भएका छन् त्यसमा नेपालको निजामती प्रशासनको उल्लेखनीय भूमिका रहेको छ। यसका निम्ति पनि म सम्पूर्ण पूर्व तथा वर्तमान कार्यरत सबै राष्ट्रसेवक कर्मचारी, निजामती राष्ट्रसेवक कर्मचारीहरूलाई उहाँहरूले पुर्याउनु भएको योगदानप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निजामती प्रशासनको विगतमा कायम भएको गरिमालाई जोगाउन आज हाम्रा सामु विभिन्न चुनौतीहरू खडा भएका छन्। बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी छ। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कार्यमा निजामती सेवाको प्रमुख भूमिका रहेको सर्वविदित नै छ। यो कुरालाई आत्मसात गरी आफ्नो कर्तव्य र जिम्मेवारीमा उच्च मनोबलका साथ सकारात्मक सोच राखी जनताको सेवामा लाग्न सबै कर्मचारीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। नेपालको संविधान बमोजिम स्थापित शासकीय स्वरूप र संरचनामा निजामती सेवाको भूमिकालाई प्रभावकारी र समन्वयकारी ढङ्गले अघि बढाउन जरुरी छ। सङ्घीय निजामती सेवा ऐनको अभावमा प्रशासनिक संहिताले पूर्णता पाउन नसकिरहेको कुरा हामी सबैलाई जगजाहेरै छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल प्रारम्भ भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस विधेयकप्रति सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरूको विशेष प्राथमिकता रहेकोले हामीलाई आशा छ कि यो विधेयक चाँडै नै व्यवस्थापिका संसदबाट पारित हुनेछ। नयाँ परिवेश अनुसार नयाँ विचार, पद्धति र आचरण अङ्गीकार गर्न सकियो भने मात्रै समाजले चाहे अनुसारको रूपान्तरण हामीले हासिल गर्न सक्दछौँ। निजामती सेवा दिवसको आजकै दिनमा म सम्पूर्ण सहकर्मी राष्ट्रसेवक निजामती कर्मचारीहरूलाई सार्वजनिक सेवामा कार्यरत सबै कर्मचारीहरूलाई रूपान्तरणको शुभारम्भ गर्न हार्दिक आह्वान समेत गर्न चाहन्छु। नयाँ पुस्ताका आवश्यकताहरूको पहिचान गर्दै बृहत्तर राष्ट्रहितलाई केन्द्रबिन्दुमा राखेर ती आवश्यकताहरूको सम्बोधन हुने गरी सेवा प्रवाहलाई चुस्त बनाउन आग्रह गर्दछु। समयानुकूल ज्ञान, सिप र चेतना हासिल गरी आफूलाई सक्षम प्रतिस्पर्धी बनाउन निजामती कर्मचारीहरू स्वयं जागरुक रहनु पर्दछ। आजसम्म विभिन्न कठिनाइहरूका बावजुद पनि आम नेपाली जनताले नेपालको निजामती प्रशासनप्रति देखाएको विश्वास, सद्भावप्रति म सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो विश्वास र सद्भावलाई कायम राख्न अनुरोध गर्दै समयानुकूल सुधारसहित छिटो सेवा प्रवाह गर्न, सुशासन सहितको स्थिरता कायम गर्ने हाम्रो अभियानमा साथ दिन समेत हार्दिक आग्रह समेत गर्न चाहन्छु। अहिलेको निजामती सेवाको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। देशमा विकास, समृद्धि र सुशासन कायम राख्ने सन्दर्भमा निजामती कर्मचारीहरूमा समयानुकूलको व्यावसायिक क्षमता, नवप्रवर्तनकारी सोचको अङ्कुरण गर्नमा आजको दिवसले प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु। सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको मूल लक्ष्यलाई वास्तविक रूपमै साकार पार्न हामी निजामती मात्र होइन, प्रदेश, स्थानीय तह र सार्वजनिक सेवामा कार्यरत हामी सबै कर्मचारी र सुरक्षाकर्मी एकताबद्ध भएर साझा अठोटका साथ आफ्नो कार्यक्षेत्रमा लाग्न हार्दिक आग्रह गर्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यव्यस्तताका बावजुद यो समारोहको गरिमा बढाइदिन र हामीलाई हौसला प्रदान गर्न उपस्थित हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै 21औं निजामती सेवा दिवस समारोहलाई सफल रूपमा सम्पन्न गर्न आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुने सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरूलाई लगायत सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम पनि, यो फर्मल कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
आज मनाउँदै गरिएको 31औं निजामती सेवा दिवसको अवसरमा सम्पूर्ण निजामती राष्ट्रसेवकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अस्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र हो। जनतालाई घर दैलोसम्म पुगी सेवा दिन निजामती कर्मचारीहरू अहोरात्र खटिनु भएको छ। म यहाँहरूले दूरदराजसम्म पुगी गरिरहनु भएको सेवा एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक आभार समेत व्यक्त गर्दछु। सीमित स्रोत, साधन एवं पारिश्रमिकका बावजुद राष्ट्रको सेवामा निरन्तर खटिनुभएका निजामती कर्मचारीहरूको मनोबल उच्च बनाई आफ्नो काममा थप उत्प्रेरित तुल्याउन आवश्यक देखेको छु। कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता रहेको छ। देश सङ्घीय शासन व्यवस्थामा प्रवेश गरे पश्चात नेपालको संविधान अनुकूल कर्मचारी तन्त्रलाई व्यवस्थित तुल्याउन नेपाल सरकारद्वारा सङ्घीय संसदमा पेश गरिएको सङ्घीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छिटै पारित गराउन विभागीय मन्त्रीको हैसियतले हर सम्भव प्रयत्न गरिरहेको छु। नयाँ निजामती सेवा ऐनले कर्मचारी तन्त्रमा देखिएको अन्यलता, अस्पष्टता हटाई कर्मचारीहरूको मनोबल उच्च तुल्याई सेवा प्रवाह प्रभावकारी हुने विश्वास लिएको छु। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय शासन व्यवस्थाको कार्यान्वयनलाई संस्थागत गर्न अन्तर सरकार समन्वय एवं सहकार्यलाई समेत उच्च प्राथमिकतामा राखी कार्य गरिरहेको अवगत गराउँदछु।
जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकार र प्रदेश सरकारहरूसँग आवश्यक समन्वय मार्फत सेवा प्रवाह र सुशासन प्रवर्धनका लागि हामी निरन्तर लागिरहेका छौँ। स्थानीय तहको क्षमता अभिवृद्धि समेत मन्त्रालयको उच्च प्राथमिकतामा रहेको छ। निजामती कर्मचारीहरूको सरुवा तथा कामकाजलाई थप व्यवस्थित बनाउन निजामती सेवा ऐन तथा निजामती सेवा नियमावलीको परिधिभित्र रही सरुवा तथा कामकाज सम्बन्धी छुट्टै मापदण्डको मसौदा तयार गरेको छु। सो मसौदालाई आवश्यक कानुनी प्रक्रिया पुरा गरी छिटै नेपाल सरकार मन्त्री परिषद समक्ष स्वीकृतिका लागि पेश गरिनेछ। कतिपय स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत पद रिक्त हुँदा सेवा प्रवाह तथा विकास निर्माणका कार्यहरूमा कठिनाई भइरहेको विषयमा म गम्भीर छु। स्थानीय सरकारको काम कारबाहीलाई व्यवस्थित बनाउन प्रमुख प्रशासकीय अधिकृत पद रिक्त रहेका सबै स्थानीय तहहरूमा सम्बन्धित सेवा समूहका कर्मचारीलाई खटाई पदपूर्ति गरिनेछ। सामाजिक सेवा प्रवाह, सुशासन अभिवृद्धि, सङ्घीयता कार्यान्वयन तथा शासकीय व्यवस्थालाई समयानुकूल तुल्याउन हामी सबैले आफ्नो स्थानबाट रचनात्मक एवं सृजनात्मक योगदान गर्न आवश्यक छ। यसका लागि म सम्पूर्ण राष्ट्र सेवक निजामती कर्मचारीहरू, ट्रेड युनियनका पदाधिकारीहरू एवं सम्बन्ध सबैमा सहयोगको लागि हार्दिक आह्वान गर्दछु। अन्तमा आज निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुनुहुने सम्पूर्ण कर्मचारीलाई हार्दिक बधाई ज्ञापन गर्दै राष्ट्र र जनताको सेवामा अहोरात्र खटिनुभएका सम्पूर्ण राष्ट्रसेवक कर्मचारी, निजामती कर्मचारीहरूमा निजामती सेवा दिवसको अवसरमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
तपाईहरूले प्राप्त गर्ने अधिकार पनि प्राप्त गर्न सक्नुहोस् र तपाईहरूले पुरा गर्नुपर्ने कर्तव्य पनि सही ढङ्गले पुरा गर्नुहोस्। तपाईहरूको कर्मचारीको हैसियतमा तपाईहरूको कार्यकालमा जसले सेवा प्राप्त गरेका छन् वा तपाईहरूबाट सहज सेवा प्राप्त गरेको सुनेका छन्, ती सबैबाट तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहोस्। तपाईहरूलाई सम्झिँदा, तपाईहरूलाई नाम लिँदा असल कर्मचारीको रूपमा, स्वच्छ कर्मचारीको रूपमा, सक्षम कर्मचारीको रूपमा सबैले नाम लिउन्, तपाईहरूको सुयश सुकीर्ति फैलियोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। गत वर्ष भदौ 22 गते पुरस्कृत हुनुभएको घोषणा गरिनु भएर आज सम्मानित हुनुभएका सबै कर्मचारीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। र अर्को वर्ष सम्मानित हुने गरी आजै घोषणा गरिनुभएका कर्मचारी साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले कर्मचारीका समस्या पनि अलिकति बुझेको छु, अप्ठ्यारा कठिनाइहरू पनि बुझेको छु, बजार पनि देखेको छु, स्यालेरी पनि देखेको छु। र 24 घ कि के पर्खिएर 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 24 घमा एउटा सानो पिर्का लगाइदिया हुन्छ, त्यसमा टेकेर जानुपर्ने अवस्था पनि देखेको छु। यी सबै कुराहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नु छ। निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हुँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिए। अब अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्न सक्दैन।
हालत छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। अहिले थुप्रो हल्ला चलेको छ र हल्ला भन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले त्यस्तो भएको छ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा सामाजिक मूल्यहरू, हाम्रो समाजको विशेषता, यी कुराहरूलाई कमजोर पार्दै लगिएको छ। मैले त उहिले नै जब समाचारहरूमा, सञ्चार माध्यममा जोसुकैलाई पनि तिमी भन्नुपर्छ भनेर महान अभियान चलाइयो, त्यस बेलै भने यो हाम्रो संस्कृति नै होइन। अब बाउलाई पनि तिमी भन्ने, घर आउँदाखेरि तपाईँ भन्ने, बाहिर निस्किएपछि तिमी भन्न थालिहाल्ने, हजुरबाबुलाई पनि तिमी भन्ने, आमालाई पनि तिमी भन्ने। यसले के गर्छ भने अरू भाषामा जस्तो एउटै शब्द मात्रै त हाम्रो भाषामा छैन। अरू भाषामा त यु भनेपछि जोसुकै होस् जेसुकै होस् यु भनेपछि सकिन्छ, कतिवटा भाषामा त्यस्तै छ। त, तिमी, तपाईँ, हजुर सबै एउटै शब्दमा व्यक्त गरिन्छ। तर हाम्रो भाषामा सानालाई बेग्लै खालको माया गर्ने, ठुलालाई सम्मान गर्ने भन्ने यो बहुत स्थापित कुरा हो, हाम्रो कल्चरको कुरा हो। हामी त गुरुदेव गुरुदेवो भव भनेर गुरु भनेका देवता जस्ता हुन् भनेर सम्मान गरिआएका। अब अहिले गुरुको ढाड भाँच्ने, खुट्टा भाँच्ने भन्नेतिर समाज जान खोजिराखेको छ, गइरहेको छ। अतिथि देवो भव, के का अतिथि सतिथि भन्ने भइसकेको छ। मातृदेवो पितृदेवो भव, यो सबै। त्यसकारण हामीले आफ्नो संस्कृति, हाम्रो संस्कृति भनेको भ्रष्ट संस्कृति होइन, हाम्रो संस्कृति भनेको स्वच्छ संस्कृति हो। हामी आस्थामा, विश्वासमा, अदृश्य बन्धनहरूमा, सामाजिक बन्धनहरूमा, धार्मिक र नैतिक बन्धनहरूमा बाँधिएर आएका हौँ, कानुनबाट मात्रै होइन। कानुन त भर्खर हामी बनाउँदैछौँ। हाम्रो समाज उहिले पनि चलिराखेको थियो। किन चलेको थियो, कसरी चलेको थियो भन्दा सामाजिक बन्धनहरू, सामाजिक मूल्य मान्यताहरूबाट चलेको थियो। अहिले आएर हामी त्यसलाई कानुनी रूप दिँदैछौँ। जति समाजमा गतिविधि थिए, जति क्रियाकलाप थिए, जति सामाजिक सम्बन्धहरू थिए, सामाजिक लेनदेन, उठबस आदि इत्यादि, चाडबाड, रीतिरिवाज, स्थिति, यी सबै कुरा लिखित भन्दा अलिखित थिए। तीजमा दिदीबहिनीले रातो कपडा लाउनुपर्छ भन्ने कतै लेखेको चाहिँ छैन, कुनै कानुनमा छैन, तर लाउँछन् नि त, हामी लाउँछौँ त। जनै पूर्णिमाका दिन एउटा राखी भए पनि बाँध्नै पर्छ भन्ने काहीँ पनि लेखेको छैन, कानुनमा छ र त्यसो, तर हामी गरिरहेका छौँ। अनि तिहारमा बहिनी दिदीले टिकै लगाइदिनुपर्छ भन्ने कुनै कानुनमा त छैन, तर उहिले उहिले नौडाँडा काटेर भन्थे, नौडाँडा काटेर आइपुग्छ नि त।
तीजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छैन, तर तीजमा माइतीले सम्झिएन भने त्योभन्दा ठुलो पीडा चेलीहरूलाई केही हुँदैन। ती सबै हाम्रा सामाजिक प्रबन्ध हो। हामीले यसबीचमा सामाजिक प्रबन्ध भने जस्तै हाम्रो यद्यपि यो निजामती सेवाको इतिहास पनि लामो छ। अहिले यो 21औं दिवस हामीले मनाउँदै गरे पनि इतिहास लामो छ हाम्रो। अब हामीले यसको एउटा कल्चर बनाउनु पर्नेछ, कानुन मात्रै होइन, कल्चर, निजामती सेवा कल्चर। कानुनले के भन्छ, आउने बित्तिकै सेवाग्राहीलाई सेवा उपलब्ध गराऊ, आलटाल नगर भनेर कानुनमा नलेखे होला, तर पनि हामीले कल्चर बनाउनु पर्दछ कि सेवाग्राहीलाई तत्काल हामीले सेवा उपलब्ध गराउने ती कामहरू गर्नुपर्छ। अनि प्रहरीले त भन्यो मुस्कान सहितको सेवा, प्रहरीले कति बेर मुस्कान सहितको सेवा गर्ने? अब यति बेर ड्युटी गर्नु पर्यो भने बिहान 4 बजीदेखि उभिनुपर्छ, शौचालय जान पाएको हुँदैन, अनि कहाँबाट मुस्कान आउँछ उसको? अनि यस्तो घाममा टन्टलापुरसँगले अरू शीतलमा बस्नेहरू भरे भरे आउँछन्, ऊ पहिले नैदेखि शीतल छँदादेखि पसिना आएसम्म ड्युटीमा हुन्छ, अनि कताबाट आउँछ मुस्कान? त्यो सेवै त्यस्तो हो। अब त्यहाँ चाहिँ मुस्कान भनेको छ, अरू कर्मचारी चाहिँ भोलि आऊ भनेर फालिदिनु हुन्छ। जहाँ मुस्कान सजिलो छ, खाना खाएर आएको हुन्छ, आरामसँग बसिया हुन्छ। त्यहाँ चाहिँ अलिकति मुस्कान चाहिने, मुस्कान नभई नहुने, मुस्कान सहितको सेवा उपलब्ध गराउनु पर्ने, झर्को फर्को गर्न नहुने। हामी राष्ट्र सेवक किनभने हामी सेवक हौँ र हामीले आफूलाई कहिल्यै पनि म यो पदमा पुगेँ, यो ठाउँमा पुगेँ भनेर ठुलो भएँ भन्ठान्नु र आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। त्यस कारण हामीले आफूलाई सेवक ठान्ने, सहज, बिना विलम्ब, छिटो सेवा उपलब्ध गराउने। सेवा उपलब्ध गराउँदा अहिले एउटा कानुन पनि हाम्रो नियन्त्रणका लागि बन्ने, सहज सरल ढङ्गले उद्योग चलाउनु छ भने उद्योगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले कानुन बन्छ। उद्योग कसरी फस्टाउन सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भन्दा कर्मचारी सम्बन्धीबाट भने कर्मचारीलाई कसरी बढी सहज सुविधा ढङ्गले काम लगाउने भन्ने कुरा भन्दा नियन्त्रण कसरी गर्ने भनेरै भनाइन्छ। जहाँ कानुन भनेको खालि लगाम हो भन्ने बुझिया छ, त्यो सहजता प्रदान गर्ने एउटा बाटो हो, त्यो अलिक कम बुझ्ने गरेका छौँ हामीले। अनि त्यस्तै गरेर हामीले आफ्नो कर्तव्य चाहिँ के हो भन्ने, हुन त हाम्रो संविधानमा पनि हामीले 16 धारा 16 देखि कति 48 सम्म, 16 देखि 46 सम्म त 31वटा धारा मौलिक हकमा नै खर्च गरेका छौँ। हाम्रो मौलिक हक नभएको केही पनि छैन। यो कर्मचारी तन्त्र भनेको चाहिँ अस्थायी सरकार हो भनेर मन्त्रीजीले भनिदिनु हो, अनि सबैले स्थायी सरकार भन्ने बुझिराखे, यो चाहिँ अस्थायी सरकार हो भनेपछि हामी मधेसतिर बोल्दाखेरि चाहिँ स्थायीलाई अस्थायी भन्छौँ, अस्थायीलाई अस्थायी भन्छौँ। त्यसकारण यो उहाँले भनेको अस्थायी भनेको चाहिँ स्थायी हो, अस्थायी भन्नु पर्यो भने उहाँले अस्थायी भन्नुहुन्छ। हामीहरू तराईतिर त्यसै गरी बोल्छौँ। नेपाली भाषा बोल्नुपर्दा उच्चारण स्थायीलाई अस्थायी भन्ने त्यस्तो हाम्रो भाषाको ट्युन चाहिँ त्यस्तो, स्ल्याङ त्यस्तो, त्यसलाई त्यसै रूपमा बुझ्नु होला। यो उहाँले अस्थायी भने होइन, स्थायी भन्ने हो। कहिले कहिले ठ्याक्क उल्टो बुझिने पनि खण्ड परिदिन्छ। स्पष्ट हुन म सबै साथीहरूलाई आग्रह गर्छु। म भन्दै थिएँ, हामी सबैको एउटै दायित्व के हो एउटै उद्देश्य के हो भने हामीले समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा भनेका छौँ र हाम्रो सरकारले पनि त्यसलाई एउटा गोल बनाएको छ, गन्तव्य बनाएको छ। देशलाई समृद्ध बनाउने, हरेक हिसाबले समृद्ध। यो समृद्धिभित्र आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक समृद्धिहरू मान्छेको चेतनामा, आचरणमा, व्यवहारमा, यी सबै कुरामा सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि यो भएन भने आर्थिक समृद्धि खोक्रो हुन्छ। अधिकारको मात्रै कुरा गर्यो भने अधिकार कहिले कहिले ज्यानमारा हुन्छ। कोही कोही देशमा चाहिँ हतियार किन्न पाउने अधिकार राखिदिएछ, अब विद्यालयमा गएर बुटुटुटुटुटु गोली हानेर मारिदिन्छ, कुन सन्कीकै हातमा पर्छ। त्यसकारण यो अधिकारको कुरा गर्दाखेरि त्यसको प्रयोगको के स्पष्ट एउटा डिमार्केसन के चाहिन्छ भने अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन भएको हुनु हुँदैन, अर्काको अधिकार क्षेत्रको इन्क्रोचमेन्ट भएको हुनु हुँदैन र अरूलाई कुनै प्रकारको मर्का पार्ने खालको प्रयोग हामीले अधिकारका नाउँमा गर्नु हुँदैन। त्यसो भएर हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ, हरेक हिसाबले समृद्ध र जैविक र मानवीय हिसाबले मैले थुप्रै ठाउँमा भन्दै आएको छु, जैविक र मानवीय हिसाबले प्राप्त गर्नुपर्ने मानिसका न्यायोचित इच्छा, आकांक्षा र आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्दछ। त्यो स्थिति न्यायोचित इच्छा, आकांक्षा, आवश्यकताहरू परिपूर्ति भएको हुनुपर्दछ। त्यस खालको समृद्धि। अर्को सचेत र जिम्मेवार समृद्धि। यहाँनिर मैले जिम्मेवार भनेको रेस्पोन्सिबल, एकाउन्टेबलको सीमाभित्रको होइन, त्योभन्दा माथिको। मैले कहिले कहिले जिम्मेवारी भन्ने वा जिम्मेवार भन्ने शब्द प्रयोग गर्दा रेस्पोन्सिबल, अकाउन्टेबल भन्दा बढी जिम्मेवारी, मैले त्यो अङ्ग्रेजीमा शब्द भेट्टाएको छैन, अङ्ग्रेजीमा केही शब्दहरू मैले भेट्टाएको छैन। यो जिम्मेवार भनेको पनि जिम्मा लिएको मान्छे, कसैले जिम्मा दिएर होइन कि जिम्मा लिएको मान्छे, आफै जिम्मा लिएको मान्छे, कर्तव्यद्वारा निर्देशित। त्यो चाहिँ अकाउन्टेबिलिटी त्यो अरूप्रति हुन्छ, रेस्पोन्सिबिलिटी अरूप्रति हुन्छ, किनभने कसैले क्वेसन गर्यो भने एन्सर गर्ने कुरा हो, जवाफ छैन, कसले जवाफ दिने भन्ने स्थिति नहोस्, समबडी is responsible, त्यो रेस्पोन्सिबिलिटी हो, यसको लागि रेस्पोन्सिबल म छु भन्ने कुरा हो। तर यो जिम्मेवारी भनेको चाहिँ कुनै कानुनले नतोकेको, त्योभन्दा माथिको। म एउटा जिम्मेवार नागरिक हुँ भनेको कसैलाई जवाफ दिनुपर्छ मैले भने होइन, कतै एकाउन्टेबल हुनुपर्छ भने होइन, त्योभन्दा माथिको जिम्मेवार नागरिक, म एउटा जिम्मेवार नागरिक हुँ भन्दा त्योभन्दा माथिको कर्तव्य परायणता र सामाजिक मूल्य, मान्यता, सभ्यता आदिदेखि लिएर संविधान र कानुनको स्वतः परिपालना जस्ता कुराहरू समेटेको र मानवीयतालाई केन्द्रमा राखेको र प्राकृतिक जिम्मेवारी, जस्तो आमाले बच्चालाई दुध खुवाउनु, हुर्काउनु, सरसफा राख्नु, खानेकुरा खुवाउनु, हेरविचार गर्नु, त्यसलाई लड्न नदिनु, त्यसलाई चोटपटक लाग्न नदिनु, त्यसलाई भोको पर्न नदिनु, त्यो कुनै कानुनको कुरा होइन, कसैलाई जवाफ दिनुपर्ने होइन।
र कुनै हिसाब किताब देखाउनु पर्ने, मैले ठिकै हिसाब किताब ठिकै खर्च गरेको छु, मैले चाहिँ जथाभावी खर्च गरेको छैन, जथाभावी व्यवहार गरेको छैन भनेर भनिरहनु पर्ने होइन कि स्वतः प्राकृतिक कर्तव्यबोधद्वारा र अदृश्य बन्धन, मातृत्वका बन्धन साह्रै महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर पारिवारिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, सामाजिक बन्धन, धर्मका बन्धन, वाचाका बन्धन, लिखतका बन्धन। मैले वचन दिइसकेँ, अब तलमाथि हुँदैन भन्छ। वचनमा कुनै कानुनले तिम्रो वचन समाउन आउँदैन, तर मेरो वचन समाउँछ कानुनले भन्ने होइन। कानुनले वचन सचन केही पनि समाउँदैन, त्यो हावाका वचन के समाउँछ? वचन त फुत्कियो, नलेख्या हुन्छ, न कुनै ठोस केही हुन्छ। तर त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ अरू कुरा भन्दा पनि वाचा बन्धन। त्योभन्दा पनि ठुलो कुरो हुन्छ नैतिकताको बन्धन, इमानको बन्धन, कर्तव्यको बन्धन। त्यसद्वारा हामी चल्न सिक्ने र आफूलाई नमुनाको रूपमा नेपाललाई हामी विभिन्न देशले आफूलाई चिनाएका छन् एउटा आदर्शको रूपमा। हामी नेपाललाई नन करप्ट कन्ट्रीको रूपमा चिनाउँ, non corrupt politician, non corrupt leaders, non corrupt bureaucracy, non corrupt service without bribery, without commission, without कुनै प्रकारको लेनदेन। यस्तो गरौँ न। तनखा कम छ थाहा छ, देश अनुसार हुन्छ नि त। हामीले हाम्रो देशलाई माथि उठाउन, हाम्रो अर्थतन्त्र माथि उठाउन। मैले अघि नै भने 25% एकैचोटि तनखा किन वृद्धि गरेँ भन्दा बुमिङ अगाडि जाँदै थियो, त्यसकारण कर्मचारीको गलत मनोवृत्ति कर्मचारीले लिन नपरोस्, कन्ट्रोल होस्, त्यो पनि घट्दै जाओस् र सेवाभाव बढ्दै जाओस्, उत्साह फलाओस्, त्यसका लागि हो। त्यसो गर्दा किन भन्दा उनीहरूको जीविका सहज होस्, उनीहरूको जीविका, उनीहरूका पारिवारिक कर्तव्यहरू सहज हुन्। त्यसका लागि अब परिस्थिति छैन भने हामीले अलिक समय पेट बाँधेर पनि, यस वर्षको स्थिति निकै धेरै नाजुक छ, तर यो 2 महिना 22 दिन, 1 महिना 22 दिन, यो 1 महिना 22 दिन भनेको 52-53 दिनको यस अवधिमा म कर्मचारी तन्त्रलाई, त्यो जङ्गी होस् निजामती होस्, सबैका प्रयास यसमा मिसिएका छन्। राजस्व -24% हुने गर्थ्यो, अहिले अस्ति एन्ड अफ the year चाहिँ त्यो 24% माइनसमा गएको राजस्व असुली अहिले राम्रो सकारात्मक ट्रेन्डमा गएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु, यो सबैको साझा प्रयासबाट भएको हो र यसलाई अझ हामीले कडाइका साथ अगाडि बढाउनुपर्छ। हामीले मान्छेहरूलाई, जनतालाई गएर राम्रा कुराहरू, उद्यमशीलतामा कसरी जाने हो, हाम्रा युवाहरूलाई उद्यमशीलतामा कसरी जाने, आफ्ना छोराछोरीहरूलाई राम्रो संस्कार, राम्रो संस्कृति, उद्यमशीलता गरी खाने बाटो कसरी सिकाउने, त्यो कुरामा ध्यान राख्नुपर्छ। एकजना जमिनदार बुढा मान्छे हुनुहुन्थ्यो। ती जमिनदार बुढा मान्छेले सम्पत्ति चाहिँ एउटा त्यति भए पनि सुरु सुरुमा गाडी आएको समय थियो, तर उहाँले गाडी चलाउनु भएन, घोडा चढेर हिँड्नुहुन्थ्यो। सहरमा बस्नु भएन, गाउँमा गएर बस्नुहुन्थ्यो। जमिन हजारौँ बिघा थियो, आम्दानी असाधारण छ, तर सम्पत्ति बिस्तारै बिस्तारै सिद्ध्याउनु हो। यो विद्यालयलाई 100 बिघा, उसलाई 100 बिघा, उसलाई 80 बिघा, उसलाई 125 बिघा, उसलाई 112 बिघा गर्दै दिँदै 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 जानुभयो। यद्यपि उहाँले पसिना बगाएर कमाएको सम्पत्ति होइन, मेरो हो भनेर जसरी जमिनदारले लेखाउने गर्थे, लेखाएकै सम्पत्ति हो। जमिनदार भनेको पैसा हालेर किनेको जमिनले कोही जमिनदार भएको छैन।
इतिहासमै कहिले कोही भएन जमिनदार, लेखाएकै हो त्यो, उहाँले पनि लेखाएकै होला, तर लोभ गर्न त सकिन्थ्यो नि लेखाइसकेपछि, आफ्नो भएपछि। तर उहाँले सिद्ध्याउँदै जानुभयो, दानवीरको रूपमा स्थापित हुँदै जानुभयो। मैले सोधेँ, अब तपाईँले त सम्पत्ति त राख्नु भएन बुवा, घोडा चढेर हिँड्नुहुन्छ, गाडी पनि चलाउनुहुन्न, सहरतिर बस्नुहुन्न, राजधानी पनि ताक्नुहुन्न, जिल्लाकै पनि सदरमुकामतिर जानुहुन्न, सुविधा सम्पन्न बजारतिर बस्नुहुन्न, दूरदराजको गाउँतिर बस्नुहुन्छ, घोडा चढेर हिँड्नुहुन्छ। अनि सन्तानका लागि, छोराछोरीका लागि पनि तपाईँले यत्रो छोराछोरी छन्, उहाँका श्रीमती तिनवटा जति थिए क्यारे, अनि छोराछोरी चाहिँ नि हामीले अङ्कल भन्नुपर्नेदेखि लिएर हामीले बाबु भन्नेसम्मका उहाँका छोराछोरी थिए। अनि मैले उहाँलाई सोधेँ, बुवा तपाईँ यति सम्पत्ति भएर पनि सन्तानका लागि केही राखिराख्नु भएको त देखिँदैन, सबै तपाईँ त भाङभुङ सिद्ध्याएर छोड्ने जस्तो देखिन्छ भने। उहाँले के भन्नुभयो भने, म सन्तानको शत्रु होइन, सन्तानका शत्रु यसकारण होइन कि मेरा सन्तानले के बुझेनन् र मैले बिगारेँ भने धनी बाबुको छोरो हुँ भनेर तिनले केही दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने बुझ्दै बुझेनन्। बाबुको सम्पत्ति छ भनेर म सिद्ध्याइदिन्छु, कमसेकम यिनका छोराछोरी त नबिग्रिउन्, बाबुको सम्पत्ति छ किन दुःख गर्ने भन्ने चाहिँ नपरोस्, यिनका सन्तान नबिग्रिउन्। मैले त छोराछोरी बिगारेँ, थाहा नपाई बिगारिएछ, अब मैले थाहा पाइसकेँ, यिनका सन्तानका लागि म त्यो शत्रुता गर्दिनँ, त्यस कारण सम्पत्ति सिद्ध्याएर छोडिदिन्छु। यिनीहरूले पढिसक्दा यो सबै सम्पत्ति सिद्धिन्छ, धुलोपट्टु भइसक्छ, पढाउने सम्मको व्यवस्था गर्छु भने। बडो मार्मिक कुरा हो। हामीले कर्मवीर जन्मायौँ भने तिनले श्री, सम्पत्ति, श्रेय, सम्मान सबै चिज आर्जन गर्छन्। हामीले सबै चिज पितृका जिम्मा लगाइदियौँ भने हाम्रो त बा पनि के भएका यसो गरी खाने पनि छोडिदिएका छैनन् भनेर गाली गर्न थाल्यौँ भने अनि हामी चाहिँ के भएका त? हामीले गर्नु पर्दैन, आफ्नो पाखुरा चलाउनु पर्दैन। हामीले कर्मठ हुन पनि पर्यो, कर्मठ बनाउन पनि पर्यो, हाम्रो सन्तानलाई पनि त्यही सिकाउन पर्यो। त्यसो भएर निजामती कर्मचारीहरूको मल्टी डाइमेन्सनल रोल छ। यो सचेत हिस्सा हो समाजको, असाध्यै सचेत हिस्सा। र ब्युरोक्रेसीमा बसेर साधारण पढे लेखेको मान्छे जस्तो मात्रै हुँदैन। यो ब्युरोक्रेसीमा बसेर चाहिँ उसले अनेक कला सिकेका हुन्छ, कताबाट कसो गर्नुपर्छ, कताबाट कसो गर्नुपर्छ, त्यो सबै कलामा राम्रो कला चाहिँ सिकौँ। मेरो आग्रह चाहिँ त्यो, राम्रो कला सिकौँ, राम्रै अगाडि बढौँ। समस्या यस्तो हुनमा पोलिटिकल लिडरहरू स्वच्छ सफा हुने हो भने उनीहरूले राज्यको सम्पत्ति अनधिकृत ढङ्गले, चलाखीले, धुर्त्याइले, बेइमानीले आफ्नो पक्षमा पार्ने खालका दुष्कर्म गर्दैनन् भने, कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमारी हो। एक सटमा सबैका खल्ती चराक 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 सबैका खल्ती, यो अपराध हो। त्यो त कमसेकम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो। र पोलिटिकल लिडरहरू भाषण होइन, निष्ठामा चल्नु पर्यो। अस्ति मैले एकजना नेताको भाषण गरेँ, भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै सुन्छु, छक्कै परेँ म, यस्तो पनि हुँदो रहेछ। कसरी सक्या नाटकमा हुन्छ नि त्यो कलाकारले भन्दा बढी कलात्मकता, हिरो, सुपर हिरो, स्पाइडरम्यान, तर रियालिटी बेग्लै छ।
यस्तो हुनु हुँदैन। तपाईहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैनौँ। तपाईहरू कतै प्रयोग नहुनुहोस्, मेरो आग्रह। तपाईहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईहरूलाई प्रयोग गर्नुपर्छ। तपाईहरू त्यो करप्सनमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? कुकर्म दुष्कर्ममा सहभागी किन हुने? मेरो आग्रह छ सबैलाई। पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्। कमसेकम ठुला कुरा गरे बेला चिनेको छु भनेर मुसुक त हाँस्नुहोस्। त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति। यहाँ त कस्तो छ भनेदेखि कोतवालको डाँटे चोर कि के भन्ने छ नि एउटा हिन्दीमा, कोतवाललाई नै चोरले हप्काइदिन्छ भने यस्तो स्थिति छ। यस स्थितिलाई हामीले बदल्नुपर्छ र साँचो सत्य कारोबार गर्नुपर्छ, साँचो सत्य बोली व्यवहार गर्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ, चोखो अठोट। म चौथो पटक प्रधानमन्त्री भएको हुँ। यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले। अहिले मैले प्रधानमन्त्री चलाएको कमसेकम 53, 54, 52, 53 महिना जति भयो सबै जोड्दा एक कार्यकाल पुगेको छैन। तर पनि पटक पटकमा विभिन्न राष्ट्रसेवकहरूले व्यवहार गर्न त मौका पाउनुभएको छ नि। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिन्न। त्यो मेरो एकदम दृढ अठोट। अब निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ। देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमतले पास गरे होइन। आम रूपमा भन्ने भने सर्वसम्मतिका साथ। हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाउँमा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ।
त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, उनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन। हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अगाडि बढ्छौँ। त्यो संसदमा पेश गरेको अलिक भयो होला, अलिक अगाडि नै गरियो होला, तर अब समय आयो भन्ने ठान्छु म। थुप्रै कुराका लागि समय पनि, समय बलवान हुन्छ भन्छ नि, समय पनि कहिले कहिले पर्खिनुपर्छ। कर्मचारीहरू आफ्नो आफ्नो पोजिसनले दृष्टिकोण बनाउँछ। माथि माथि बस्नेको माथि पुगेपछि एउटा दृष्टिकोण हुन्छ, तलै छ भने अर्को दृष्टिकोण हुन्छ, स्वाभाविक हो। त्यसो भएर दृष्टिकोणको फरक पर्न सक्छ, तर ट्रेड युनियन अधिकार यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित अधिकार हो। त्यो अधिकार कसैले मार्न सक्दैन, मासिनु हुँदैन। तर ट्रेड युनियनका आफ्ना लिमिटेसन छन्, तरिका छन्, त्यसलाई पनि हामीले पालना गर्नुपर्छ। यो ताला संस्कृति छ नि, मन परेन दुईजना गयो ताला लगाइदियो, दुईजना गयो ताला लगाइदियो। ताला किन लगाउने? अहिलेको सरकार त सुन्ने सरकार छ नि त, सुन्छ नि यसले। यो नसुन्ने होइन, नबुझ्ने होइन, बुझ्ने, मर्का हटाउन खोज्ने छ, ताला किन लगाउने? त्यसकारण ताला लगाउने ओर्ने काम उहिले गर्दा ठिकै थियो अधिनायकवादमा। अनि जति बेर अधिनायकवाद छ त्यति बेर ताला लगाउन सकिएन, सङ्गठनै खोल्न दिँदैन थियो, ढाडवाद थियो। अब त्यसका अवशेषहरू डेमोक्रेसी आएपछि पनि केही रहे होला, सिक्ने सन्दर्भका कुराहरूमा दृष्टिकोणहरू भिन्न रहे होला, तर अब ट्रेड युनियन राइटलाई सम्मान गर्ने कुरामा कसैको दुविधा छैन। र नेपालको राजनीतिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तनमा राष्ट्रसेवक कर्मचारीहरू, निजामती, जङ्गी सबैले गरेको योगदान, परिवर्तन ल्याउन खेलेको भूमिका कसैले कसैले परोक्ष ढङ्गले खेलेको भूमिका, कसैले परिवर्तनलाई सहज स्वीकारेको भूमिका सबै पोजिटिभ छ। त्यसकारण यस भूमिकालाई हामीले बुझ्नु पर्दछ र सम्मान गर्नुपर्दछ। यसर्थ ट्रेड युनियन राइटको सम्बन्धमा कुनै समस्या छैन, तर यसलाई नियमित गर्नुपर्छ र जति समयमा अधिवेशन गर्ने, जति समयमा सम्मेलन गर्ने, जति समयमा नेतृत्व नयाँ छानिनु पर्ने त्यो छानिनुपर्छ। पार्टीहरूले बेसरी सुविधा पाउँदाखेरि 5 वर्षभित्र त नेतृत्व छानी परिवर्तन हुनैपर्छ, छानिनै पर्छ। म्याद बढाउन खोज्यो भने 6 महिना म्याद बढ्छ, त्योभन्दा बढी हुँदैन, त्यो स्वतः अपदस्थ हुने स्थिति बन्छ। अनि सबै ठाउँमा डेमोक्रेटिक एक्सर्साइज हुनु पर्यो, इलेक्टेड लिडरसिप हुनु पर्यो। यो एकपल्ट छानिएर लगातार जाने खालको अथवा बिना अधिवेशन साटसुट मिलाउने हो भने अनिखेरि परिवर्तन गर्ने त्यस्तो हुँदैन। अधिवेशन नियमित रूपमा गर्नु पर्यो, अधिवेशनबाट चलाउनु पर्यो। अनि अनुशासित लोकतन्त्र भनेको एनार्किजम होइन। हामीले एनार्किजम र लोकतन्त्रलाई स्पष्ट डिमार्केसन गर्नुपर्दछ, त्यहाँ रेखा कोर्नै पर्दछ भिन्नता। र हामी डेमोक्रेसीलाई मान्छौँ, एनार्किजमलाई होइन। रुल अफ ल मान्छौँ। रुल अफ ल मान्ने भएको हुनाले ल बनाउँदाखेरि न्यायसङ्गत ल बनोस् है भनेर ध्यान दिन्छौँ। यदि न्यायोचित ढङ्गले न्यायसङ्गत ल बनेन भने, कानुन बनेन भने रुल अफ ल चाहिँ अन्यायपूर्ण कानुनको कार्यान्वयनबाट अन्यायपूर्ण त्यसको प्रयोग पनि अन्यायपूर्ण ढङ्गले, बेठिक ढङ्गले हुन जान्छ। त्यसकारण ध्यान दिनु के पर्छ भने रुल अफ ल हुँदा संविधान राम्रो बनोस्, कानुन राम्रो बनोस्, न्यायोचित बनोस्, समयानुकूल बनोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। हामी त्यसै अनुसार कानुन बनाउँछौँ, त्यसै अनुसार परिपालना गर्छौँ। आफ्ना कुराहरू अहिले नेपालको परपरा म 19मा आइएलओको 100 वर्ष पुगेको सन्दर्भमा गएको थिएँ। नेपालको ट्रेड युनियन मुभमेन्टको सन्दर्भमा असाध्यै राम्रो रिपुटेसन, किनभने आइएलओले जुन फर्मुला डेभलप गरेको छ सरकारको, रोजगारदाता र श्रमिकहरूको त्रिपक्षीय सहमतिबाट समस्या समाधान गर्ने भन्ने कुरा, त्यसले त्यो आइएलओको ग्लोबल्ली अहिले इम्प्लिमेन्ट गर्दाखेरि नेपालमा पनि हडताल हुने स्थिति छैन, मजदुरहरूको पनि हडताल हुने स्थिति। पहिले त खालि हडतालका हडताल हुन्थ्यो नि त, समाधान नगरेर। हामीले हडतालको स्थिति अन्त्य गरिदियौँ, अब हडताल चाहिँदैन। हडताल हुन नसक्ने भएपछि एनार्किस्ट ढङ्गले ताला लगाउने, आफ्नो स्वार्थका लागि सारा सेवा ठप्प गराइदिने, आफ्नो स्वार्थका लागि सारा पढाइ बन्द गराइदिने, आफ्नो स्वार्थका लागि परीक्षा स्थगित गराइदिने र मान्छेको त्यसले जीवनमा ठुलो धक्का लगाउँछ। अर्को ठाउँमा स्कलरसिपमा जाने हुन्छ, यहाँ परीक्षाले दिन पाएको हुँदैन। उसको स्कलरसिप उता भरेको स्वीकृत भइसक्यो, म यो परीक्षा दिएर पास गरेर आउँछु, अगाडिको रेकर्डले नै दिन्छ एडमिसन। तर त्यो सबै ठिक भएको हुन्छ, यहाँ परीक्षा दिन नपाएपछि उसले सर्टिफिकेट, मार्कसिट केही पनि पेस गर्न पाउँदैन। अपर्च्युनिटी नै उसका गुम छन्। त्यसो भएर यस्ता खालका कुराहरू चाहिँ सानो स्वार्थका लागि ठुलो र व्यक्तिगत स्वार्थका लागि सामूहिक नोक्सानी बेहोर्ने खालका क्रियाकलापहरू पनि हुनु हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। र अर्को कुरा, जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा कि के भन्ने छ नि, कि अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भनिदिया हुन्छ, पर्सि आउनु भन्यो भने तपाईँको 7 दिन हुँदैन भनिदिन्छ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्न सक्दैनौँ। त्यो बिचरा के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि। होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुनु हुँदैन। अब मैले धेरै समय नलिउँ। देश बनाउनु छ हामीले, देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाएर हुँदैन। अहिलेका एक्टर हामी हौँ। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो स्थिति बस्छ। त्यस कारण राम्रो स्थिति बनाऊँ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाउँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ। यस 21औँ निजामती सेवा दिवसको सन्दर्भमा म फेरि एकपल्ट सबै साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र सबैमा शुभकामना भन्न चाहन्छु। सबै कर्मचारी साथीहरूको प्रशंसा गर्न पाइयोस् र तपाईँहरूको कामबाट जनताले प्रशंसा गरोस्, मेरो त्यही शुभकामना छ। फेरि एकपल्ट पुरस्कृत हुने साथीहरूलाई बधाई र प्राप्त गरेर आगामी दिनमा अझ ठुल्ठुला पुरस्कार प्राप्त गर्न सक्नुहोस्।
अरू साथीहरू जो पुरस्कृत हुनुभएको छैन, यो पुरस्कारको कोटा लिमिट भएको हुनाले पुरस्कृत नभएको हो। पुरस्कार लायक काम थुप्रै गर्नुभएको छ। अब सबैलाई पुरस्कार दिने हो भने फेरि पुरस्कारको अर्थै रहँदैन, तनखा जस्तै हुन्छ क्या त्यो त। एकमुष्ट काम गरे पनि पाइने, नगरे पनि पाइने खालको। त्यस कारण यसलाई अलिकति फरक पनि राख्नु परेको हुनाले अरू साथीहरूले नपाएको, तर काम धेरैले।